मधेसमा उत्पन्न परिस्थितिबारे प्रधानमन्त्री शाह त्यस क्षेत्रका नेताहरूसँग छलफलमा सिराहाको अवस्था सामान्य बन्दै।
सुनसरी घटनामा सरकार र मृतकका परिवारबीच 7 बुँदे सहमति। कर्फ्यूका कारण जनकपुरमा रेल सेवा बन्द।
पाकिस्तानको हिम पहिरोमा बेपत्ता निर्मल पूर्जा सहित 10 जनाको नाम खुल्यो। आरोही बेपत्ता भएको ठाउँमा 4 जनाको शव भेटिएको भनाई।
ट्रम्पको शान्ति योजनापछि हमास समूह हतियार त्याग्न तयार। निशस्त्रीकरणको योजना पूरा हुन 300 दिनसम्म लाग्ने।
र नेपाली फुटबल ठप्प हुँदा अधिकांश खेलाडी विदेशी क्लबमा जोडिने क्रम बढ्दै।
सन्चु ब्लोनसँगै धर्मराज भट्टको नमस्कार। समाचार अब विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले अहिले मधेसबाट प्रतिनिधित्व गरेका विभिन्न राजनैतिक दलका नेताहरूसँग छलफल गरिरहनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जारी छलफलमा सुनसरी लगायत मधेसका केही जिल्लामा उत्पन्न तनावको समाधानबारे छलफल भइरहेको प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले बताउनुभयो। छलफलमा नेताहरू डाक्टर सीके राउत, महन्त ठाकुर, राजेन्द्र महतो, लालबाबु राउत, समीम मिया अन्सारी, राम के शर्मा, प्रभु शाह, अमरेश कुमार सिंह, शरद सिंह भण्डारी, जयकान्त राउत लगायत नेता सहभागी भएका छन्।
हिजो राति गोली लागेर एकजनाको मृत्यु भएपछि तनावग्रस्त बनेको सिराहाको गोलबजार क्षेत्रको अवस्था सामान्य बन्दै गएको छ। गोलबजार र लाहान क्षेत्रमा कर्फ्यू जारी छ। राजमार्ग तथा संवेदनशील स्थानमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले सुरक्षा व्यवस्था कड़ा बनाएका छन्। सप्तरीमा पनि कर्फ्यू कार्यान्वयन गर्न बिहानैदेखि सुरक्षा निकायका प्रतिनिधिले माइकिङ गरिरहेका छन्। वीरगंजमा पनि निषेधाज्ञा जारी छ। धनुषामा आज बिहान केही खुकुलो पारिए पनि कर्फ्यू जारी छ।
सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा प्रहरीको गोली लागेर मृत्यु भएका सरकार र पीड़ित पक्षबीच सहमति भएको हो। यो सँगै मृतक ओमप्रकाश मेहता र जयप्रकाश मेहताको शव परिवारले बुझ्नेछन्। आज दिउँसो 2 बजे अन्त्येष्टि गरिने भएको छ। सरकारले मृतक दुवैलाई शहीद घोषणा गर्ने र परिवारलाई झनै 10 लाख रुपियाँ राहत उपलब्ध गराउने सहमति भएको छ। स्थानीय सरकारसँगको समन्वयमा एउटा स्मृति पार्क बनाउने, दोषीमाथि कडा कारवाही गर्ने, दुवै परिवारका योग्य सदस्यलाई रोजगारी दिने सहमति भएको छ। गुरुङ आजै सिराहा जाने तयारी छ।
धनुषामा स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेपछि नेपाली रेल बन्द भएको छ। आज नेपाल रेलवे कम्पनी लिमिटेडले सूचना जारी गर्दै जयनगर जनकपुर भंगाहा रेल खण्डको रेल सेवा कर्फ्यू आदेश जारी रहेसम्म बन्द रहने जनाएको छ। निमित्त प्रशासन प्रमुख अजय कुमार सिंहद्वारा जारी सूचनामा जिल्ला प्रशासन कार्यालय धनुषाको हिजोको पत्र अनुसार प्रमुख जिल्ला अधिकारीबाट जारी भएको कर्फ्यू आदेश बमोजिम यात्रुहरूको सुरक्षालाई मध्यनजर गरी जयनगर जनकपुर भंगाहा रेल खण्ड अन्तर्गतका रेल सेवा स्थगन गरिएको जनाइएको छ।
धनुषाको सबैलामा एकजना मृत फेला परेका छन्। आज बिहान सबैला नगरपालिका 12 रघुनाथपुर नहर चौक स्थित अन्दाजी 35 वर्षीय बन्टु गडेरी मृत अवस्थामा फेला परेको धनुषा प्रहरीले बताएको छ। धनुषाका प्रहरी प्रवक्ता प्रहरी न्याय परीक्षक मधुसूदन नेउपानेका अनुसार यसबारे प्रहरीको टोली पुगेर थप अनुसन्धान गरिरहेको छ। मृतक फेला परेका गडेरीको शरीरको विभिन्न भागमा चोटपटक लागेको देखिएको उहाँको भनाइ छ। रघुनाथपुरको हनुमान मन्दिरमा बस्ने गडेरी केही दिनअघि मात्र भारतको पन्जाबबाट फर्किएका थिए। उनी बाहिर कामकाज गरेर मन्दिरमा सुत्न आउने व्यक्ति मात्र भएको प्रहरीले स्पष्ट पारेको छ। अपराधी जोसुकै भए पनि कानूनी दायरामा ल्याउने प्रहरीले स्पष्ट पारेको छ।
त्रिभुवन विश्वविद्यालयले मध्य प्रदेशका 11 केन्द्रमा पूर्व निर्धारित एमबीएस परीक्षा स्थगित गरेको छ। पछिल्लो केही दिन यता उत्पन्न असहज परिस्थितिका कारण परीक्षा स्थगित गरिएको परीक्षा नियन्त्रण महाशाखाले जानकारी दिएको छ। त्रिवीका अनुसार रामस्वरूप रामसागर बहुमुखी क्याम्पस जनकपुर, सर्लाही क्याम्पस मलंगवा, जनज्योति बहुमुखी क्याम्पस लालबन्दी, सूर्यनारायण सत्यनारायण मौर वैता यादव क्याम्पस सिराहा, जेएस मुरारका बहुमुखी क्याम्पस लाहान केन्द्रका परीक्षा स्थगित भएका छन्। यसैगरी महेन्द्र बिन्देश्वरी बहुमुखी campus Rajbira Saptari, national people college Kanchanpur Saptari, Janjyoti बहुमुखी campus Chandranigapur Rautahat, Gauri Shankar Yadav Rautahat campus Gaur, Simara college 12 र ठाकुरराम बहुमुखी क्याम्पस वीरगंज केन्द्रका परीक्षा पनि स्थगित भएका छन्। यी बाहेकका अन्य केन्द्रमा भने पूर्व निर्धारित तालिका बमोजिम नै परीक्षा सञ्चालन हुने त्रिवीले जनाएको छ। स्थगित भएको परीक्षाको नयाँ तालिका यथाशीघ्र प्रकाशन गरिने महाशाखाले जानकारी दिएको छ।
पाकिस्तानको काराकोरम हिमालको ब्रड पिकमा ठूलो हिमपहिरो जाँदा नेपाली पर्वतारोही निर्मल पूर्जा निम्सहित सम्पर्कविहीन 10 जना आरोहीको नाम खुलेको छ। सम्पर्कविहीन भएका 10 आरोहीको नाम पाकिस्तानको अल्पाइन क्लबले सार्वजनिक गरेको हो। टोलीमा 5 नेपाली सहित ओमन, पाकिस्तान, चीन र अमेरिकाका आरोही छन्। अल्पाइन क्लबका अनुसार सम्पर्कविहीन आरोहण टोलीमा रहेका आरोहीहरूमा नेपालका निर्मल पूर्जा, पूरबहादुर गुरुङ, किलीपेम्बा शेर्पा, निमा शेर्पा नवाङ, थिम्पू शेर्पा, थिन्डु शेर्पा, ग्यालो शेर्पा रहेका छन्। यस्तै नदिरा अहमद अब्दुल्ला अल हार्ती ओमानका, सेहेल साखी पाकिस्तान, वाङ झोङ चीन, मलोरी गाइस अमेरिकाका रहेका छन्। 10 सदस्यीय टोलीको नेतृत्व विश्व प्रसिद्ध नेपाली पर्वतारोही निर्मल पूर्जाले गर्नुभएको थियो। आरोही बेपत्ता भएको स्थानमा 4 जनाको शव भेटिएको पनि बताइएको छ। अल्पाइन क्लब अफ पाकिस्तानका अध्यक्ष इरफान खानले इन्स्टाग्राम मार्फत दिएको जानकारी अनुसार घटनास्थलबाट उद्धार टोलीले हालसम्म 4 जनाको शव फेला पारेको छ। यद्यपि फेला परेका शवहरूको पहिचान भएको छैन।
इरानी मिसाइल आक्रमणबाट कुवेतमा मृत्यु भएका नेपाली पुरूषको परिचय खुलेको छ। मृत्यु हुनेमा तेह्रथुमका 44 वर्षीय सोमकुमार तामाङ रहेका छन्। कुवेत स्थित नेपाली दूतावासका अनुसार कुवेतको उत्तरी क्षेत्र स्थित फोफेन आइल्याण्ड स्थित चाइनिज कम्पनीको भवनमा आक्रमण हुँदा सवारी चालकको रूपमा काम गर्दै आएका तामाङको मृत्यु भएको हो। उनी 2022 देखि कुवेतमा काम गर्दै आएका थिए। यो सँगै इरान र अमेरिका इजरायल बीच जारी द्वन्द्वबाट पश्चिम एसियामा मृत्यु हुने नेपाली श्रमिकको संख्या 2 पुगेको छ। यसअघि युएईमा गोर्खाका दिवस श्रेष्ठको मृत्यु भएको थियो। कुवेत घटनाका बारेमा त्यहाँको परराष्ट्र मन्त्रालयले दूतावासलाई आधिकारिक जानकारी गराएको नेपाली दूतावासले जनाउँदै आज विज्ञप्ति जारी गरेको छ। मृतकको शव कानूनी प्रक्रिया पूरा गरी यथाशीघ्र नेपाल पठाउन आवश्यक समन्वय र सहकार्य भइरहेको पनि दूतावासले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बोर्ड अफ पीस योजनाको घोषणापछि प्यालेस्टाइनी लडाकु समूह हमास हतियार पूर्ण रूपमा त्याग गर्न सहमत भएको छ। हमासका एक वरिष्ठ अधिकारीले गाजामा पूर्ण रूपमा निशस्त्रीकरण गर्ने बोर्ड अफ पीसको योजनामा आफूहरू सहमत भएको र छिटै आधिकारिक विज्ञप्ति समेत जारी गर्ने बताएको बीबीसीले जनाएको छ। यद्यपि यस विषयमा इजरायलको तर्फबाट भने अहिलेसम्म कुनै पनि प्रतिक्रिया आएको छैन। राष्ट्रपति ट्रम्पले निशस्त्रीकरणको प्रक्रिया पूरा हुँदै जाँदा इजरायली सेना गाजाबाट पछि हट्ने पनि बताउनु भएको छ। उहाँले यो सम्झौतालाई गाजा अन्तत नयाँ प्यालेस्टाइनी सरकारद्वारा सञ्चालित हुने दिशामा एक महत्वपूर्ण कदमको रूपमा व्याख्या गरेको समाचारमा उल्लेख छ। अमेरिकाको मध्यस्थतामा अघि बढाइएको गाजा युद्धविराम योजनाको तेस्रो चरण अन्तर्गत हमासको निशस्त्रीकरण र गाजाको पुनर्निर्माणका बुँदाहरू समावेश छन्। यसैबीच इजिप्टको सरकारी समाचार माध्यमलाई उद्धृत गर्दै एएफपीले जनाए अनुसार युद्धविराम योजनाको दोस्रो चरणबारे छलफल गर्न इजिप्टको राजधानी कायरोमा गाजा मध्यस्थकर्ताहरूको बैठक बस्ने तयारी भइरहेको छ। अधिकारीहरूका अनुसार यो सम्पूर्ण निशस्त्रीकरण सैन्यमुक्त गर्ने प्रक्रिया पूरा हुन 200 देखि 300 दिनसम्म लाग्न सक्ने अनुमान गरिएको छ।
र अब खेल समाचार। घरेलु फुटबल ठप्प भएका बेला नेपाली फुटबलर विदेशी क्लबमा जोडिने क्रम बढेको छ। गत असारमा फिफाले अखिल नेपाल फुटबल संघ एन्फालाई निलम्बन गरेपछि नेपालका महिला र पुरूष शीर्ष फुटबल खेलाडी विदेशी क्लबमा जोडिने क्रम बढेको हो। राष्ट्रिय टीमका दुई प्रमुख खेलाडी अनन्त तामाङ र एरिक विष्ट बंगलादेशको फोर्टिस एफसी लिमिटेडबाट खेल्ने भएका छन्। बंगलादेश प्रिमियर लीग फुटबलको लागि फोर्टिस एफसीले डिफेन्डर अनन्तसँग सम्झौता नवीकरण गरेको हो भने एरिकका लागि फोर्टिस नयाँ क्लब हो। यसअघि एरिकले बंगलादेशी लीगमै ब्रदर्स युनियनबाट खेलेका थिए। फोर्टिसले बंगलादेशको प्रतिनिधित्व गर्दै एएफसी च्यालेन्ज लीगको प्रारम्भिक चरण पनि खेल्दैछ। यस्तै नेपाली महिला टीमकी स्ट्राइकर रश्मि घिसिङ भुटानको ट्रान्सपोर्ट युनाइटेड लेडिज एफसीमा आबद्ध भएकी छन्। रश्मि एन्फा राष्ट्रिय महिला लीग 2081 की सर्वाधिक 35 गोल गर्ने स्ट्राइकर हुन्। ट्रान्सपोर्ट युनाइटेडको पुरूष टीममा नेपालका गोलरक्षक सन्तोष खत्री पनि छन्। यसैगरी नेपालका युवा मिडफिल्डर कृति रत्न छन्जु थिम्पू एफसीबाट खेलिरहेका छन्। भुटानको थिम्पूमा साउन 17 गतेदेखि राष्ट्रिय महिला लीगको टियर 1 शुरू हुँदैछ। ट्रान्सपोर्ट लीगमा नेपाली महिला खेलाड़ीको बाहुल्यता छ। यसअघि मिडफिल्डर दिपा शाही, स्ट्राइकर मिना देउबा, समीक्षा घिमिरेका साथै अनुभवी खेलाड़ी अनिता केसी पनि सो टीममा आबद्ध छन्। यसै गरी हालै नेपालकी मिडफिल्डर सरू लिम्बू र रेणुका नगरकोटी पारो एफसी र डिफेन्डर पूजा राणा थिम्पू सिटीमा आबद्ध भएका थिए।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
मधेसमा उत्पन्न परिस्थितिबारे प्रधानमन्त्री शाह त्यस क्षेत्रका नेताहरूसँग छलफलमा सिराहाको अवस्था सामान्य बन्दै।
सुनसरी घटनामा सरकार र मृतकका परिवारबीच 7 बुँदे सहमति। कर्फ्यूका कारण जनकपुरमा रेल सेवा बन्द।
पाकिस्तानको हिम पहिरोमा बेपत्ता निर्मल पूर्जा सहित 10 जनाको नाम खुल्यो। आरोही बेपत्ता भएको ठाउँमा 4 जनाको शव भेटिएको भनाई।
ट्रम्पको शान्ति योजनापछि हमास समूह हतियार त्याग्न तयार। निशस्त्रीकरणको योजना पूरा हुन 300 दिनसम्म लाग्ने।
र नेपाली फुटबल ठप्प हुँदा अधिकांश खेलाडी विदेशी क्लबमा जोडिने क्रम बढ्दै।